कान्ति सीतामृषति निन्दित शारदेन्दु यत्रैकतो विरसितमसिताङ्गशोभां वृन्दावने विकृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। जय श्रीमन्नारायण। पण्डित चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण भगवत भक्तवृन्दहरू, हामी अहिले अधिक मासको समयमा पुरुषोत्तम महात्म्यका कथाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। सुतजी महाराजले शौनकादि ऋषिहरूलाई यिनै दिव्य कथाहरू श्रवण गराउनुहुँदैछ। बद्रीनारायण भगवानले नारदलाई यिनै दिव्य कथाहरू श्रवण गराउनुहुँदैछ भने आज वाल्मीकि ऋषिले दृढधन्वा राजालाई यिनै दिव्य कथाहरू श्रवण गराउनुहुँदैछ, पुरुषोत्तम मासका कथाहरू। त्यति बेला दृढधन्वा राजाले वाल्मीकि ऋषिसँग सोध्नुभयो, हे गुरुदेव, पुरुषोत्तम मासोयम कथम कार्य मुमुक्षुभिः कीदृशो कस्य पूजा च किम दानम को विधिर्मुनि। हे मुनि, हे वाल्मीकि ऋषि, पुरुषोत्तम भगवानको कथा कसरी गर्ने, अर्थात् पुरुषोत्तम मासको व्रत कसरी गर्ने, जसले मोक्ष चाहन्छ, मुक्ति चाहन्छ भने त्यसले कस्तो तरिकाले गर्नुपर्दछ, के दान गर्नुपर्दछ, पूजन कसरी गर्ने, यी कुराहरू मलाई बताइदिनु न, म सुन्न चाहन्छु भनेर आज वाल्मीकि ऋषिसँग दृढधन्वा राजाले सोध्नुभयो। अजानतोपि मे ब्रह्मन् पुत्र शोकादचेतन तस निराहारस्य सततं गतश्च पुरुषोत्तमः। भगवान पुरुषोत्तमको यो संसारमा व्रत कसरी गर्ने र पूर्व जन्ममा म जुन सुदेव ब्राह्मण भएको थिएँ, त्यो सुदेव ब्राह्मण भएको बेलामा मैले नजानिकन व्रत भयो पहिलो जन्ममा। त्यो व्रतको कारणले आज यो राजाको जन्म प्राप्त गरेर राज्य गर्न मैले पाएको छु भनेदेखि अब जानेर पुरुषोत्तम भगवानको व्रत यदि मैले गर्नुपर्दछ भने कसरी गर्ने त, त्यो बारे पनि मलाई बताइदिनु पर्यो, म सुन्न चाहन्छु। इह जन्मनि तत्सर्वं विस्मृतं मे तपोधनः एतत् पूजा विधानं मे वद विस्तरत पुनः। विस्तार रूपमा मलाई पुरुषोत्तम मासको व्रत विधान बारेमा बताइदिनु पर्यो, म सुन्न चाहन्छु भनेर भन्नु। त्यति बेला वाल्मीकि ऋषि भन्नुहुन्छ, ब्राह्मे मुहूर्ते चोत्थाय परब्रह्म विचिन्तयेत ततो व्रजे नैरितासां बृहत शोधक भाजनाः। ब्रह्म मुहूर्तमा, बिहानको समयमा ब्रह्म मुहूर्तमा अर्थात् सूर्योदय हुनुभन्दा एक घडी अघि नै उठ्ने अनि उठेर भनेको शौचको लागि जाने। यदि मिल्दछ भनेदेखि शौच गर्नको लागि जाँदाखेरि दक्षिण पश्चिमतिर कुनातिर कुनै जङ्गल या नदीको किनार त्यस्तो ठाउँमा गएर शौच आदि कर्महरू गर्ने र शौच बस्दाखेरि भनेको उत्तर दिशा फर्केर बस्ने, शिरमा कपडा राखेर मुखमा भनेको कपडाले ढाकेर श्वास प्रश्वासलाई यदि सकिन्छ भने श्वास प्रश्वासलाई पनि बन्द गरेर अनि शौच गर्नको लागि बस्ने, कानमा जनैलाई लगाउने, मुखलाई बन्द गरेर मुखमा भनेको कपडा ढाकेर शिरमा कपडा राखेर अनि शौच गर्ने। शौच गरिसकिसके पछाडि आएर शौचलाई राम्रोसँग शुद्धि गर्ने अनि शुद्धि गरिसके पछाडि हात गोडाहरूलाई पनि त्यही तरिकाले धुने। शौच धुँदाखेरि भनेको शौच गरेको ठाउँमा माटो लगाएर 5 चोटि माटो लगाएर पखाल्ने र त्यस्तै देब्रे हातलाई पखाल्दाखेरि 3 चोटि माटो पहिले लगाउने अनि दुईटै हातमा 10 चोटि गरेर दुईटै हात मलेर लगाउने, गोडामा पनि भनेको 10-10 चोटि माटो लगाएर पखाल्ने, धुने र शुद्ध भएर आउने अनि आएर भनेको दत्योन आदि कर्महरू गर्ने। दत्योन कर्म गर्ने। दत्योन कर्म गर्दाखेरि उत्थाय नेत्रे प्रक्षाल्य दन्त काष्ठम समाहरेत इमं मन्त्र समुच्चार्य दन्त धावनमाचरेत। यदि दत्योन गर्दाखेरि मिल्दछ भने बयरको दत्योनद्वारा, त्यस्तै भनेको निमको दत्योनद्वारा दत्योन गर्ने, दाँतलाई माझ्ने।
जसले हाम्रो आयुर्बलम यशो वरच प्रजा पशु वसुनी च, जुन दत्युनले गर्दाखेरि आयु पनि बढाउँछ, शरीरमा स्वस्थता पनि ल्याउँछ र यो तरिकाले भनेको दत्युन गर्ने। पुरुषोत्तम मासमा दत्युन गर्दाखेरि विशेष अपामार्गको दत्युन भनेर भनिएको छ। अपामार्गको दत्युन गर्ने। अब यदि अपामार्ग पाइँदैन भने आफूसँग जे रहेको छ त्यो रहेको द्वारा भनेको दत्युन आदि कर्महरू गर्ने। अनि दत्युन गरिसकेपछि स्नान गर्ने, शुद्ध हुने, शुद्ध वस्त्रहरू लगाउने, शुद्ध वस्त्र लगाएर पुरुषोत्तम भगवानको पूजा गर्नको लागि यदि आफ्नो पूजा कोठामा बसेर सकिन्छ कि होइन, तुलसाको मुठको छेउमा बसेर जहाँ भनेको अष्टदल बनाउने, अनि अष्टदल बनाएर अष्टदलको छेउमा दियो कर्म साक्षी भनेर दियो स्थापना गर्ने, दियो कलश गणेशको स्थापना गर्ने र त्यो अष्टदलको बीच भागमा एउटा कलश स्थापना गर्ने, जुन कलशमा सम्पूर्ण तीर्थादि जलहरू यदि पाइन्छ, भेटिन्छ, ल्याउन सकिन्छ भनेदेखि सम्पूर्ण तीर्थादि जलहरू लगाउने अनि लगाएर त्यहाँनिर बसेर पूजा आराधना गर्ने। देवम भूत्वा देवम यजेत, अर्थात् आफू पनि देवता जस्तै भएर। कसरी आफू देवता भन्दाखेरि जसरी भगवानलाई हामी पूजा गर्दाखेरि चन्दन तिलक पुष्पद्वारा भगवानलाई अर्चना गर्दछौँ, त्यस्तै आफूले पनि भनेको तिलक लगाउने, तिलक धारण गर्ने। हजुरहरू कोही वैष्णव हुनुहुन्छ, कोही निमार्गी हुनुहुन्छ, कोही श्री वैष्णव हुनुहुन्छ, कोही रामानन्दी हुनुहुन्छ, कोही शैवी हुनुहुन्छ, कोही अरू अरू धर्ममा अरू अरू मार्गमा लाग्नु भएको छ। सबै ओमकार परिवारले आफ्नो भक्तिद्वारा आफ्नो जुन मार्गमा बसिएको छ त्यही मार्ग अनुसारको भक्तिमा रहेर भगवानको पूजा आराधना गर्ने। त्यो कलश स्थापना गर्ने, कलशमाथि एउटा तामाको थाली राखेर त्यसमाथि भगवान पुरुषोत्तम भगवानको प्रतिमालाई स्थापना गर्ने र प्रतिमा पूजन गर्दाखेरि यदि हामीले ल्याएको जुन प्रतिमा छ नि, त्यो प्रतिमालाई अग्नि संसर्ग नगरिकन हामीले पूजा गर्यौँ भने देवताको सान्निध्यता हुँदैन। त्यस कारणले गर्दाखेरि पहिले त्यसमा देवता सान्निध्य गर्नको लागि अग्नि संसर्ग गर्नुपर्छ। अग्निमा तप्तायमान गरेर तातो पारेर अनि त्यहाँदेखि पूजन गरियो भनेदेखि त्योबाट भगवानको आह्वान हुन्छ, भगवान प्रविष्ट हुनुहुन्छ र यसरी भगवानको पूजा आराधना गर्नुपर्दछ। पुरुषोत्तम मासस्य दैवतम पुरुषोत्तम तस्य पूजा प्रकर्तव्या सम्प्राप्ते पुरुषोत्तमे। र पुरुषोत्तम मासको समयमा पुरुषोत्तम भगवानको यदि पूजा गरिन्छ भनेदेखि, यसरी पूजा गरिन्छ भने यो संसारबाट भनेको मुक्ति गति प्राप्त भएर जान्छ। संसार सागरे मग्न उत्तारयति यो ध्रुवम को न सेवे ततम लोके मर्त्यो मरण धर्मवान। यो संसारमा हामी के हौँ भन्दाखेरि मरण धर्म प्राणी हौँ। हामीहरू जन्म लिएका छौँ एक दिन मर्नको लागि, एक दिन मरेर जाने। त्यस कारणले गर्दाखेरि यो संसाररूपी सागरबाट उद्धार हुनको लागि, कल्याण हुनको लागि भगवानको सेवा गर्नुपर्दछ। त्यसमा पनि यो पुरुषोत्तम महिनाको समयमा पुरुषोत्तम भगवानको यदि सेवा गरियो भनेदेखि उसको फल त अनन्त रहेको छ। त्यसै कारणले यसरी भगवानका पूजा आराधनाहरू गर्ने अनि पुरुषोत्तम भगवानको आराधना गरिसके पछाडि हामीले गरेका कर्महरू, व्रतहरू पूर्ण भएर जान्छन्। वाल्मीकि ऋषि आज दृढधन्वा राजालाई यिनै दिव्य कथाहरू यहाँनिर श्रवण गराउनुहुँदैछ र हामी पनि आज बसेर पुरुषोत्तम भगवानको यो समयमा, पुरुषोत्तम मासको समयमा उनै पुरुषोत्तम भगवानका यी दिव्य कथाहरू श्रवण गर्दैछौँ र भोलिका दिनमा, पर्सिका दिनमा अगाडिका कथाहरू पनि श्रवण गर्ने नै छौँ भन्दै आजको कथा अनि यहीँ विश्राम गर्दछौँ। हजुरहरूको दिन मङ्गलमय भएर बितोस्। जय श्री राधे।